दर्शकबिन सम्पूर्णलाई स्वागत छ हाम्रा विभिन्न मिडियाहरूमा। आज हामी धादिङ जिल्लाको बेनीघाट रोराङ गाउँपालिकाको 2 नम्बर वडाको आप्टार भन्ने टोलमा उपस्थित भएका छौँ र यहाँले आजको भिडियोको फ्रेममा देखिराख्नु भएको छ। हामीले अघिल्लो एपिसोडमा जुन एउटा भिडियो अपलोड गरेका थियौँ, शान्ती चेपाङ बहिनीको आँखाको बारेमा रहेर हामीले छलफल गरेका थियौँ। जुन शान्ती बहिनीले चाहिँ आँखा देख्नुहुन्न, एउटा आँखा बन्दै भइसकेको छ, एउटा आँखाले देख्नुहुन्छ र आँखाको दुखाइ एकदमै गाह्रो छ। आँखाको दुखाइ कम गर्नको लागि औषधि 4-5 थरीको औषधि दैनिक रूपमा सेवन गरिराख्नु पर्छ र त्यो औषधि किन्नको लागि खर्च जुटाउन धौधौ भएको कुराहरू हामीले यहाँहरूलाई प्रस्तुत गरिसकेका छौँ अघिल्लो एपिसोडमा भने। र आजको एपिसोडमा हामीसँग हुनुहुन्छ जुन प्रत्यक्ष रूपमा शान्ती बहिनी र शान्ती चेपाङ बहिनीको आमा हुनुहुन्छ हामीसँग। हामी उहाँहरूसँग छलफल गर्नेछौँ। विशेष गरी त शान्ती बहिनीको आमासँग रहेर कुराकानी गर्छौँ, किनभने शान्ती बहिनीसँग हामीले कुराकानी गरिसकेका छौँ। योभन्दा अघिल्लो समयमा उहाँसँग हामीले छलफल गरिसकेका छौँ। उहाँको आँखाको बारेमा, आँखाको दुखाइ र औषधि कसरी चलाइराख्नु भएको छ, कुन अवस्था छ अहिले भन्ने खालको कुराहरू हामीले गरिसकेका छौँ भने। र अब भने आजको यो बसाइमा जुन आमा हुनुहुन्छ, आमासँग चाहिँ छलफल गर्छौँ बढी मात्रामा र आफ्नो छोरीको अवस्थाको बारेमा हामी उहाँसँग छलफल गर्नेछौँ। उहाँलाई हामी सोध्नेछौँ कसरी नानीको अवस्था यस्तो भयो होइन, उपचारको क्रममा कति खर्च चाहिँ गइसकेको छ र कहाँ कहाँ चाहिँ उपचारको लागि लानु भएको थियो र शान्ती बहिनीको अहिलेको अवस्था चाहिँ कसरी चल्दै छ, कसरी चलाउँदै हुनुहुन्छ भन्ने विषयमा रहेर आज छलफल गर्नेछौँ भन्दै ढिला नगरिकन म आमा छोरी दुवैजनालाई एकैचोटि कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ आमा छोरी दुवैजनालाई।
हजुर नमस्ते।
नमस्कार,
ठिक छ, मैले शान्ती बहिनीको नाम त मैले भनिसकेको छु होइन, आमाको नाम थोरै खुलाइदिनुहोस् न।
हाम्रो नाम निर्माया चेपाङ हो सर।
ए निर्माया चेपाङ है। भनेपछि तपाईँ कति वर्ष हुनुभयो आमा?
म भयो होला 45 वर्ष।
ए भनेपछि 45 वर्ष हुनुभयो है।
हजुर हजुर।
ठिकै छ। अब सुरुमा यता शान्ती बहिनी भन्दा आमासँग नै म कुराकानी गर्छु होइन। शान्ती बहिनीसँग त मैले कुराकानी गरिसकेको छु र दर्शकबिनहरूले हेरि पनि सक्नु भएको छ। अब बहिनीको विषयमा रहेरै कुराकानी गर्नेछु। जस्तै आमा, तपाईँको शान्ती छोरी चाहिँ यतिखेर 21 वर्षको हुनु भएछ होइन, र यतिखेर आँखाको समस्या जुन झेल्दै हुनुहुन्छ तपाईँको छोरीले, शान्ती चेपाङ बहिनीले, र आँखाको समस्या धेरै छ, हामीले हेर्दा पनि हामीलाई थाहा भयो होइन। यतिखेर चाहिँ औषधिहरू प्रयोग गरिराख्नु पर्नेछ भन्ने जुन एउटा यो अवस्था अहिलेको अवस्था चलिरहेको छ होइन, तपाईँले चाहिँ यो शान्ती बहिनीको आँखाको उपचार कसरी गरिराख्नु भएको छ?
अब अस्ति यसो बर्दार दुई ताल तिन ताल होला बोकेर अनि त्यहाँ लगेर अनि फेरि चन्दा उठाइदिन्छु हामी, उपचार गर्नु पर्यो छोरीलाई भनेर सरहरूले गर्नुभयो।
ए
चन्दा उठाएर अनि कति कति सौ 2500 उठाइदिनु भयो स्कुलमा। अनि फेरि कहिले 500, कहिले अरे 500, कहिले 300, कहिले 20 30 लिएर 50 लिएरदेखि लिएर पैसा चन्दा उठाइदिनु भयो। अनि त्यो पैसा लगाएर लिएर अनि काठमाडौँतिर मामा भान्जी,
मामा त
अच्छा मामा त्यतिखेर छोरी मात्रै होला, अनि गयो। अनि फेरि औषधिहरू ल उपचार त गर्नै पर्छ, आँखा फेर्नुपर्छ, औषधि अहिले औषधि पनि दिइपठायो हो।
हो त्यो त उताबाट
ठिक छ। आमा, तपाईँको छोरी चाहिँ छोरीलाई यो आँखाको समस्या भएको कति समय भयो आमा?
भयो होला 2 वर्ष त्यस्तै हुन्ला, पुग्ला होला है, 2 वर्ष
भनेपछि जुन नानीको अहिलेको
2 वर्ष पुग्यो क्या आमा।
पुग्यो पुग्यो।
2 वर्ष पुगिसक्यो है। ए भनेपछि अब नानीलाई चाहिँ यतिखेर यति गाह्रो भइरहेको छ होइन, तपाईँलाई चाहिँ जस्तै आफ्नो छोरी यस्तो अवस्था हुँदाखेरि आमाले त स्याहार्नु पर्यो होइन, तपाईँले अब आफ्नै छोरीको त माया यसै लागिहाल्छ होइन। तपाईँको चाहिँ सुरुवातमा नानीको अवस्था चाहिँ जस्तै आँखा भर्खर बिग्रिने सुरु हुँदाखेरि होइन, तपाईँले हस्पिटल लानुभयो होला होइन, त्यतिखेरको अवस्था कस्तो थियो, कतिको समस्या भएको थियो, थोरै खुलाइदिनुहोस् न।
त्यतिखेर त म उतै थियो सर, उता काठमाडौँतिरै थियो।
उतै काठमाडौँतिरै थियो काममा, उतैतिर काम गरेन साउ।
काठमाडौँतिर म उता जब गर्थेँ, सानो जब।
अनि उहाँ साहुहरूले नै लगिदिनु भयो। अनि उहाँहरूले नै औषधिहरू गरिदिनु भएको थियो त्यतिखेर। चैतमा हो, चैतदेखि भयो मेरो यस्तो। अनि त्यतिखेर लगेर।
भनेपछि 76 सालको चैतबाट हो, 2 वर्ष अगाडि भनेपछि त्यही त हो नि।
हजुर होला।
हजुर।
भनेपछि तपाईँको जुन सुरुवातमा आँखा भर्खर भर्खर आँखाको समस्या हुँदै गर्दाखेरि चाहिँ तपाईँ काठमाडौँतिरै जागिर गर्दै हुनुहुन्थ्यो?
हजुर, म उता काठमाडौँतिरै थियो सर।
हजुर।
भनेपछि जुन जसको तपाईँले चाहिँ जसको घरमा जागिर गर्नुभएको थियो उहाँले नै यो उपचार गर्नुभएको हो?
हजुर, उहाँ हजुर साहुहरू हुनुहुन्थ्यो। अनि औषधिहरू हस्पिटल लानुभयो। अनि हस्पिटल लगेर मलाई औषधिहरू दिएर पठाउनु भयो। अनि बस भनेर भन्नुभएको थियो त्यतिखेर। अनि म अनि फेरि यता घरतिर आइहाल्यो। अनि घरतिर आएर यस्तो भएको छ।
ठिकै छ। अब शान्ति बहिनीलाई अलिकति गाह्रो गाह्रो पनि भइरह होला होइन, आँखा पनि दुखिरहेछ यतिखेर। जस्तै अब म आमासँगै थोरै छलफल गर्छु, किनकि आमासँग अलिकति जानकारी लिन चाहेँ मैले होइन। बहिनीसँग त छलफल गरिरहेकै छौँ, अघिल्लो एपिसोडमा पनि हामीले कुराकानी गऱ्यौँ र अहिले पनि बहिनी बोलिराख्नु भएको छ। अब जस्तै आमासँग नै म कुराकानी गर्छु होइन। आमा, तपाईँको छोरीलाई चाहिँ होइन तपाईँले चाहिँ हस्पिटल पनि लानुभयो होला होइन, कुन कुन हस्पिटल लानुभयो आमा?
पहिला पहिला त्यही काठमाडौँ भक्तपुर अस्पताल होला, अनि पछिल्लो बारे
ठिकै छ। त्यसो भए म
ए अँ हाम्रो बुढो हुनुहुन्थ्यो है, हाम्रो बुढो बाउ छोरी जानु गयो। अहिले मङ्सिरको कहिले कति गते रे, 21 गते हो, 23 गते। अनि बुढो मेरो बित्नुभयो त्यहाँदेखि। अनि छोरीलाई पनि चाप्रो चाप्रो, अनि आँखा झन् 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 चाप्दो भयो, झन् बाउ चाहिँ पनि छैन, बित्यो।
जुन तपाईँले भनिराख्नु भएको छ तपाईँको श्रीमान पनि बितिसक्नु भएको छ होइन, छोरीको अवस्था अहिले यस्तो छ, आँखाको उपचार गर्न नसकेर यो अवस्था बसिराख्नु भएको छ होइन। भनेपछि त अब तपाईँले त खर्च धेरै नै गर्नुपर्छ होइन। अब छोरीको उपचारको लागि पैसा, दैनिक औषधि सेवन गर्नको लागि पनि पैसा, उपचारको लागि मतलब औषधि किन्नको लागि पैसा जम्मा गर्नु पर्यो होइन। त्यता पनि पैसा त तपाईँले चाहिँ जुटाउनु पर्यो। त्यसै गरी आफ्नो घर परिवार पाल्ने एउटा जिम्मेवारी पनि तपाईँकै हातमा अहिले त भइसकेको छ, त्यो पनि तपाईँले चाहिँ गर्नु पर्यो भन्दाखेरि अब खर्च चाहिँ कसरी जुटाइराख्नु भएको छ त मम्मी?
अब खर्च त अब यताउता कहिले जेरामुजेरा गरेर खान्छ, अलिअलि आफूले किसान गरेको अलिअलि कोदोहरू खान्छ, त्यस्तै हो हजुर।
भनेपछि तपाईँले जुन आफ्नो बारीमा उब्जनी गर्नुहुन्छ होइन, खानको लागि त त्यही नै हुन्छ। अब त्यो त तपाईँहरूको खानको लागि मात्रै भयो। अब उपचार खर्च, औषधि खर्च, त्यसै गरी चाहिँ अब तपाईँको छोरा छोरी हुनुहुन्छ रहेछ, उहाँलाई त्यो भाइ बहिनीलाई पढाउनु पनि पर्यो होला, पढ्दै पनि होला होइन। त्यो खर्चहरू त पैसा त जम्मा गर्नु पर्यो नि होइन। त्यो चाहिँ तपाईँले अघि भनिसक्नु भएको छ, मेलापात जान्छु होइन, ज्याला मजुर गर्छु अलिअलि भन्नुभयो। तपाईँहरू अरू चाहिँ के गर्नुहुन्छ, त्यहाँबाट मात्रै गुजारा चलिरहेछ रामा?
अब खोइ अब सर अब के गर्नु, त्यसै गरेर चलिरहेछ अहिलेसम्म। तर ईश्वर मित्रले पनि अब गरिदिनु भएको छ बराबर, त्यही स्वास्थ्य भएर नि हेर्नु भएको छ। तपाईँ जुन गरिदिनु भयो भने धेरै धेरै धन्यवाद।
भनेपछि जे होस् तपाईँहरूलाई उपचार खर्च भन्दा पनि नानीको बहिनीको औषधि खर्चको लागि अलिअलि सहयोग मिलिरहेको छ होइन, छरछिमेकीले सहयोग गर्नुभएको छ होइन, अब कतै अरू साथीहरूबाट पनि सहयोग भएको छ र अलिअलि आफूले पनि ज्याला मजदुर गरेर चाहिँ पैसाहरू होइन जम्मा गरिराख्नु भएको छ होइन। अब आमालाई
पैसा त हाम्रो त अब के सर त्यही जम्मा गरेर त केही अब त्यस्तै खानु परिहाल्यो सर। अब छोरीलाई पनि उपचार गर्नै पर्ने, ईश्वर मित्रहरूले धाक दिनुभएको छ।
भनेपछि अब के छ त, नानीको उपचार खर्चको लागि त धेरै पैसा लाग्छ होला होइन। अब कसरी चलाउनुहुन्छ त नि, अब के गर्ने, अब कसैले सहयोग गर्दै हुन्थ्यो होइन जस्तो लाग्छ कि नानीलाई कसैले उपचार गर्दै हुन्थ्यो जस्तो लाग्छ कि के छ आमाको विचारमा?
मलाई त त्यस्तै लाग्छ सर, अब मर्नै त भएन, उपचार त गर्नै पर्ने जसरी पनि जस्तो लागेको छ सर। अब के
ठिकै छ। भनेपछि अब जुन औषधिहरू पनि किनिराख्नु भएको छ, यतिखेर यो समयमा चाहिँ औषधि किनेर नानीलाई खुवाइराख्नु भएको छ त?
अब छ सर, अहिले चाहिँ अस्ति लिएर आएको थियो, त्यसै दिन लाग्यो, फेरि जानुपर्ने।
खाइ औषधि चाहिँ तपाईँले चाहिँ यो नानीको जुन आँखाको लागि औषधि किनेर ल्याउनुहुन्छ नि, त्यो औषधि चाहिँ कहाँबाट ल्याउनुहुन्छ तपाईँले?
हजुर,
यहीँ यतैको सानसानो हस्पिटलबाट, फार्मेसीबाट किन्नुहुन्छ कि अर्थात् ठुलै हस्पिटलबाट जानुहुन्छ ल्याउनुहुन्छ?
ठुलै अस्पतालमा जानुपर्छ सर।
ए, ठुलै ठुलै अस्पतालबाट ल्याउनुपर्छ है।
हजुर, यहाँको त हुन त हुन्छ है, यहाँ हामी बर्दारा हिजो पनि लिएर आयो किनेर। अनि यहाँको त अलि दुख्ने, साह्रै दुख्नेको कम हुने मात्रै।
ए, भनेपछि दुखाइ कम गर्ने औषधि चाहिँ यताबाट पाउँछ।
हजुर, त्यही।
ठिकै छ, म अब बहिनीसँग कुराकानी गर्छु होइन। यतिखेर हामीसँग बहिनी पनि प्रत्यक्ष रूपमा हुनुहुन्छ र बहिनीलाई अब म सोध्न चाहेँ, शान्ती बहिनी, अब तपाईँलाई दुखाइ त धेरै भएको होला होइन, गाह्रो पनि भइरहेछ होला यतिखेर होइन, तपाईँहरूसँग हामी कुराकानी गरिराखेका छौँ। तपाईँलाई यसरी बसेर कुराकानी गर्नलाई चाहिँ कतिको गाह्रो हुन्छ बहिनी?
मलाई खासै यसरी बस्दा चाहिँ धेरै गाह्रो हुँदैन सर अहिले चाहिँ। अनि यो औषधि, त्यो औषधि मैले खान छोडेँ भने चाहिँ म यसरी बसिराख्ने मात्रै हो। त्यसरी म हिँडेर एकदमै बोल्न पनि म खासै सक्ने थिएन।
ए, भनेपछि अब मलाई ठ्याक्कै एउटा कुरा याद भयो, तपाईँको भाइ बहिनी चाहिँ कति कति वर्ष हुनुभयो त?
हाम्रो छोरो 12 वर्ष भएको छ सर, छोरी 15 वर्ष भयो, कान छोरी।
ए
हजुर।
दर्शकबिन, तपाईँले हेरिसक्नु भएको छ जुन शान्ती चेपाङ बहिनी र उहाँको आमासँग गरेको आजको छलफल भिडियो र पक्कै पनि यहाँले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुभएको छ र लाइक कमेन्ट पनि गर्नुहोला र सेयरको कमी नहोस् र यहाँलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन पनि नछुटाउनुहोला। र शान्ती बहिनी र शान्ती बहिनीको आमाले आफ्नो कुराहरू राखिसक्नु भएको छ, आफ्नो गुनासाहरू नानीको अवस्थाको बारेमा आमाले पनि भन्नुभयो र शान्ती बहिनी आफैले पनि भनिसक्नु भएको छ। र भन्दै आजको लागि भने हामी बिदा हुन्छौँ, अर्को समयमा फेरि यस्तै यस्तै खालको भिडियो लिएर आउने बाचा गर्दै बिदा भयौँ। हवस् त, नमस्कार।